आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले एसएलसी एससी गरेका व्यक्तिहरूलाई जागिरको अवसर दिएको छ र यसमा सबैभन्दा इम्पोर्टेन्ट र राम्रो कुरा चाहिँ एसएलसी एससी गरेका व्यक्तिहरूलाई 66,000 स्यालेरी अन्य थुप्रै खालका सेवा र सुविधाहरू छन्। त्यो भ्याकेन्सीको बारेमा, त्यो अर्गनाइजेसनको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। अब धेरैजनाले भन्नुहोला कि एसएलसी एससी गरेका व्यक्तिहरूलाई 66,000 स्यालेरी पाउने भए त सबै मान्छेले गर्थे नि भन्नुहोला। म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, पढ्ने कुराले मात्रै राम्रो जब पाइँदैन। अहिलेको समयमा तपाईँसँग राम्रो स्किल छ, तपाईँ कुनै एउटा विषयमा एक्सपर्ट हुनुहुन्छ, जुन कुरा तपाईँले अरू मान्छेहरूलाई मजासँग सिकाउन चाहनुहुन्छ भने मास्टर्स डिग्री र डबल मास्टर्स डिग्री गरेको व्यक्तिले भन्दा पनि तपाईँले राम्रो स्यालेरीको जब पाउनुहुन्छ, होइन? अब यदि जसले मैले पाउँदिनँ, यो त हुँदैन भन्न सोच्नुहुन्छ त उहाँहरूको सोचाइ हो, बुझाइ हो, म उहाँहरूलाई केही पनि भन्दिनँ। हामीले के कुरा सोच्छौँ त्यही अनुसारको रिजल्ट प्राप्त गर्छ। नकारात्मक कुरा सोच्ने व्यक्तिले नकारात्मक नै पाउने हो, राम्रो कुरा सोच्ने व्यक्तिले राम्रो कुरा नै पाउने हो। यो जबको बारेमा म यहाँलाई भ्याकेन्सीमा भएका इभिडेन्सहरूसहित सबै कुरा देखाउँछु। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी हाम्रो टिकटक आइडी टर्निङ पोइन्ट 150 मा पनि छौँ। त्यहाँ पनि राम्रा राम्रा एउटा मोटिभेसन टाइपका भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ, त्यसलाई पनि फलो गर्न अनुरोध गरेँ। सँगसँगै हजुरहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्न चाहेँ। सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हाम्रो वाट्सएप र भाइबर नम्बर छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ब्रिटिस गोर्खा नेपाल हो। ब्रिटिस गोर्खा नेपाल भनेको जो हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो ब्रिटिसमा काम गर्नुहुन्छ र त्यो ब्रिटिसमा काम गर्ने व्यक्तिहरूद्वारा र त्यहाँ रहेको जुन ब्रिटिस एउटा गभर्मेन्ट छ उहाँहरूको एउटा समीप्यतामा, सहयोगमा यो सञ्चालन भएको अर्गनाइजेसन हो ब्रिटिस गोर्खा नेपाल। विशेष त अलिकति जुन त्यहाँबाट रिटायर भएका व्यक्तिहरूको इन्भल्भमेन्ट छ यसमा र यसले स्टोर असिस्टेन्ट एन्ड जेनेरेसन अपरेसनल मागेको छ। यो इन्टरनल एक्सटर्नल भनेको छ। ब्रिटिस गोर्खा नेपाल यो युके युनिभर्सिटी अफ डिपार्टमेन्ट यो काठमाडौँको लागि हो र यो भनौँ न डिसेम्बर 31 मा चाहिँ यो पब्लिस भएको थियो भनेर भनेको छ। अब तपाईँले यो भ्याकेन्सी कहाँको लागि भनेर हेर्ने कारण यो लिङ्कमा टच गर्न सक्नुहुन्छ। भ्याकेन्सीको डिटेल बुझ्नका लागि यो लिङ्कमा टच गर्न सक्नुहुन्छ। बेनिफिटको कुरा यहाँ छ, थिङ्स निड टु के के कुराहरू चाहिन्छ भन्ने कुरा यहाँ छ र अप्लाई र त्यसको अप्लाई गर्ने प्रोसेस के हुन्छ भन्ने कुरा यहाँ छ। हामी यसमा वान बाई वान हेर्छौँ। लोकेसन भनेको ब्रिटिस गोर्खा अफिस काठमाडौँको लागि हो यो पोजिसनले काम गर्ने। अबाउट the जब भनेको यो स्टोर असिस्टेन्ट भनेको जुन अर्गनाइजेसनको एउटा अपरेसनल सिस्टम छ त्यो सिस्टममा भनौँ न स्टोरसँग सम्बन्धित सबै कामहरू यो पोजिसनले गर्नुपर्छ। त्यसका टुल्स, टेक्निकहरू, जहाँ इक्विपमेन्टहरू डेली लेखेर जुन अपरेसनल मेटेरियलहरू हुन्छन् त्यसलाई स्टोर गर्ने, त्यसको स्टकहरू मेन्टेन गर्ने, हेर्ने, निकाल्ने, दिने सबै कामहरू चाहिँ यसको जेडीभित्र रहन्छ। यसलाई हजुरहरूले आफै स्टडी गर्न सक्नुहुन्छ। अब प्राइमरी रोल के हुन्छ त नि यसमा अलिकति भन्दाखेरि चाहिँ जुन अर्गनाइजेसनको डेली चाहिने मेटेरियलहरू हुन्छन्, विभिन्न किसिमका पार्ट्सहरू जे जे हुन्छन् नि त्यो सबै कुराहरूको रेकर्ड राख्नुपर्छ, स्टोर गर्नुपर्छ, त्यसको मेन्टेनेन्सको अवस्था के छ भनेर त्यो सिस्टममा उसले चाहिँ आफ्नो इन्ट्री गर्नुपर्छ र त्यहाँको अवस्था कस्तो छ, नयाँ कुरा के के चाहिएको छ, पुरानो अवस्था सामानहरूको अवस्था के छ, कुन डिपार्टमेन्टलाई कुन सामान चाहिएको छ, कुन डिपार्टमेन्टले कुन सामान लगेको छ, यी सबै कुराहरूको यावत कुराहरूको डिटेल त्यसले चाहिँ राख्नुपर्छ। अब यो अन्य कुराहरू भनेको ट्रेनिङका कुराहरू हुन्छन् होइन, यी कुराहरू चाहिँ भनेको उसले चाहिँ नि जानेको बुझेको हुनुपर्छ भनेर यहाँ भनिएको छ है। यो प्राइमरी रोल यो भने सेकेन्डरी रोलमा चाहिँ नि यी कुराहरू पनि यहाँले हेर्न सक्नुहुन्छ। जानुपर्छ, अरू कुराहरू चेक गर्ने, यसको रिपोर्टिङ गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने कुराहरू पनि जानेको हुनुपर्छ भन्ने कुरा छ। र अन्य कुराहरू हेर्नका निम्ति यहाँ लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ, जुन अन्य कुराहरू के के चाहिन्छ भनेर यसमा राखिएको छ। अब वर्क एक्सपिरियन्स के के चाहिन्छ त भन्दा मिनिमम 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ। स्टोर असिस्टेन्ट भएर काम गरेको हुनुपर्छ र यो रिलेभेन्ट सेक्टरमा चाहिँ काम गरेको यो एउटा डिस्क्राइब गरेको जब डिस्क्रिप्सन चाहिँ सो गर्न सक्नुपर्छ, खालि लेखेर मात्रै हुँदैन भनेको छ। फिजिकल्ली र मेन्टल्ली काम गर्नका निम्ति फिट हुनुपर्छ र फिजिकल एक्टिभिटीहरू डेमोन्स्ट्रेसन गरेर देखाउने त्यो स्किल्स हुनुपर्छ भनेर भनेको छ। अब क्वालिफिकेसन हेरौँ, यहाँले मजासँग हेर्नु होला, मैले केही पनि ढाँटेको छैन। एसएलसी एसई भनेको छ। अगाडि नै भने मास्टर्स डिग्री गर्दैमा मात्रै हुँदैन, तपाईँसँग स्किल छैन भने हाम्रो मास्टर्स डिग्रीले नेपालमा पो काम गर्न छोडिसक्यो होइन। यसको अर्थ पढ्नु हुँदैन भन्ने होइन, त्यो सँगसँगै स्किल्स पनि चाहिन्छ भनिएको। टेक्निकल स्किल्स भनेको माइक्रोसफ्ट अफिस सुइट, स्टोर, यो अकाउन्टिङका कुराहरू जानेको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा राम्रो स्पोकन गर्न सक्ने, रिडिङ राइटिङ गर्न सक्ने र नेपालीमा पनि इङ्ग्लिस नेपाली दुइटैमा जानेको हुनुपर्छ भनेको छ। र तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको स्किल टेस्ट गरिनेछ। स्टोर अकाउन्टिङ र त्योसँग सम्बन्धित तपाईँलाई इन्टरभ्यूहरूमा टेस्ट लिइनेछ र मात्रै तपाईँको सिलेक्सन प्रोसेस चाहिँ कम्प्लिट हुनेछ। तपाईँले त्यहाँ लेखेर मात्रै हुँदैन भनेको छ। बिहेभियरहरूका कुराहरू के हुनुपर्छ भन्ने कुरा राखिएको छ होइन। एकदमै टाइम टु टाइम काम गर्नु पऱ्यो, मिलेर काम गर्नु पऱ्यो, आफ्नो टाइममा काम सक्नु पऱ्यो, यो खालको कुराकानी हुनु पऱ्यो। अब तपाईँलाई दिने सेवा सुविधा के हुन्छ? मैले स्यालेरी भनेको थिएँ नि 66,000 भनेर, मजाले हेर्नु होला है, 66,242 रुपियाँ तपाईँलाई स्यालेरी हुन्छ, यो तपाईँको महिनाको स्यालेरी हो। त्यो बाहेक तपाईँको ग्रेजुएटी आफ्टर 3 वर्षपछि ग्रेजुएटी एउटा सर्भिस दिइन्छ होइन, यो अर्गनाइजेसनको पोलिसी अनुसार हुन्छ। नर्मली 8 पोइन्ट तपाईँको स्यालेरीको 8.33% चाहिँ ग्रेजुएटी पनि तपाईँलाई दिइन्छ। दसैँ बोनस र अन्य खालका रिट्रिट फन्डहरू हुन्छन्, ती रिट्रिट फन्डहरू, रिटायरमेन्ट फन्डहरू तपाईँलाई दिइन्छ है, यो अर्गनाइजेसनहरूमा हुन्छ। तपाईँले 25 दिन एनुअल लिभ पाउनुहुन्छ र पब्लिक होलिडे भनेर 10 दिनको लिभ पाउनुहुन्छ। यो 25 दिन बाहेकको यो 10 डेज हो, छुट्टी लिभ हो त्यो। र तपाईँले 100% रिइन्बर्समेन्ट मेडिकल, तपाईँको बिरामी हुँदा जति तपाईँको खर्च हुन्छ त्यो 100% तपाईँले रिटर्न पाउनुहुन्छ। मानौ तपाईँ बिरामी हुनुभयो, तपाईँको 1 लाख खर्च भयो भने तपाईँले 1 लाख तपाईँको चाहिँ रिटर्न पाउनुहुन्छ है। र तपाईँ फेरि मानव वर्षमा 4 लाख सक्नुभयो भने त चाहिँ हुँदैन, एउटा रिक्वायरमेन्ट क्राइटेरिया चाहिँ राखेको हुन्छ। र चाइल्ड अलाउन्सेस अप टु 18 इयर्ससम्मको बच्चाको लागि अलाउन्सेस पाउनुहुन्छ। यो अर्गनाइजेसनको पोलिसी अनुसार हुन्छ, जसमा चाहिँ बालबालिकाहरूको एजुकेसनको लागि, मेडिकलको लागि होइन, यो बच्चाहरूको केयरको लागि सबै कुराहरू दिएको हुन्छ। यो कुराहरू त्यसमा चाहिँ राखिएको छ। र अन्य कुराहरू जुन अर्गनाइजेसनले दिने कुराहरू छन्, यो सबै अन्य कुराहरू तपाईँलाई दिइन्छ भनिएको छ। अब सेक्युरिटी कुराहरू यहाँ राखिएको छ, के के हुन्छ भनेर यहाँले यसलाई हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हामीले कुनै पनि सिभी कभर लेटरहरू केही पनि पठाउने होइन यसमा भनेको छ। 15 अप्रिलभित्र पठाउनु पर्यो। सिभी कभर लेटर जसले पठाउँछ त्यसलाई हामी एक्सेप्ट गर्दैनौँ भनेको छ। अप्लाई प्रोसेस के हो त भन्दा प्लिज फर्म भर्नु पर्यो, अनि यो जब एडभर्टाइज फर्ममा तपाईँको यो छ, यो कुरा चाहिँ लेख्नु पर्यो होइन। अनि no CV and certificate to attach केही पनि गर्नु भएन र तपाईँले सबै कुराहरू फर्म कम्प्लिट गरेर यसमा पठाउनु पर्यो। अनकम्प्लिट फर्मलाई चाहिँ नि हामी हेर्दैनौँ भनेर अर्गनाइजेसनले क्लियरसँग भनेको छ है। अब फर्म कहाँ छ त भन्दा फर्म यहाँ छ, हेर्नु होला। यसरी यहाँ डाउनलोड गर्ने, मैले डाउनलोड गरेर राखेको छु, त्यो कुरा म यहाँलाई देखाउँछु। यतापट्टि यो फर्म छ। अब यो फर्म राम्रोसँग पढ्नु पर्यो यहाँहरूले पहिला राम्रोसँग, अलिकति फर्म त्यति गाह्रो त छैन, त सुरुको टाइममा कन्फ्युजन हुनसक्छ। सबै कुराहरू पढ्ने। पार्ट वानमा चाहिँ to be completed by all एप्लिकेन्टले भर्ने पोस्ट, तपाईँले अप्लाई गरेको पोस्ट जुन हामीले माथि छलफल गरेका थियौँ त्यो पोस्ट र एडभर्टाइज डिफरेन्स भनेको थियौँ नम्बर जुन 012000 के भन्ने थियो नि नम्बर, त्यो नम्बर चाहिँ यहाँ राख्नु पऱ्यो। त्यो कुरा म यहाँलाई देखाउँछु। यो त्यो चाहिँ यो चाहिँ है, यो चाहिँ यो तपाईँको नम्बर हो, त्यो पोजिसन चाहिँ स्टोर इन्चार्ज भन्ने के थियो त्यो चाहिँ हो। त्यो लिस्टमा गएर यहाँले हेर्नु होला। त्यसपछि हामी यता भर्ने कुरामा छौँ। त्यसपछि अर्को भनेको तपाईँको नाम लेख्नु पर्यो।
तपाईँको नाम लेख्नु पर्यो, तपाईँको कन्ट्याक्ट नम्बर र तपाईँको करेन्ट एड्रेस लेख्नु पर्यो, तपाईँको डेट अफ बर्थ होइन, तपाईँको कन्ट्याक्ट इमेल र तपाईँको पर्मानेन्ट एड्रेस है त्यहाँ चाहिँ लेख्नु पर्यो। अनि यो पार्ट वानको बीमा चाहिँ internal application only to be completed by the line म्यानेजरले भर्नुहुन्छ यो चाहिँ भनेको छ। यो तपाईँले छुनु परेन है, यो तपाईँको लाइन सुपरभाइजरले भर्ने हो होइन, यो तपाईँले छुनु पर्दैन। पार्ट वान सीमा इन्टरनल एप्लिकेन्ट ओन्ली भनेको छ, यो चाहिँ इन्टरनल उनीहरूको अफिसको लागि इन्टरनलको लागि मात्रै हो, तपाईँलाई यो होइन है। र तर रिफरेन्स चाहिँ भर्नुपर्ने रहेछ है, किन भन्दा तपाईँले अब कोही काम गर्नुभएको छ भने तपाईँले त्यहाँ आफ्नो काम गरेको, सरी यहाँ एक्सटर्नलै भनेर रहेछ, एक्सटर्नल भनेर रहेछ, माथि इन्टरनल भनेको छ होला तर एक्सटर्नल भनेको छ, माथि इन्टरनल यो चाहिँ यो पार्ट वानको बी चाहिँ त्यहाँ जसले काम गरेको छ त्यसमा पहिले त्यो व्यक्तिले मात्रै भर्ने, अनि पार्ट वानको यो जुन सी छ त्यो चाहिँ हामीले जसले जब अप्लाई गर्छ त्यो व्यक्तिले भर्ने, दुईजना व्यक्तिको रिफरेन्स राख्नु पर्यो। तपाईँले काम गर्नुभएको छ भने तपाईँले आफ्नो काम गरेको सुपरभाइजरको डिटेल राख्ने, यदि काम गर्नुभएको छैन भने तपाईँले जहाँ पढ्दै हुनुहुन्छ त्यहाँको डिटेल राख्ने भनेको छ है। जसमा इम्प्लोइमेन्ट र एजुकेसन भनेको छ, जस्तो व्यक्तिको नाम अनि संस्थाको नाम अनि त्यहाँको कन्ट्याक्ट पर्सनको त्यो नाम अनि कन्ट्याक्ट इमेल अनि नोटमा चाहिँ के कुराहरू के के रोल थियो तपाईँको त्यो पोजिसनमा भनेर मानौ त्यहाँको जुन अर्गनाइजेसनको बारेमा अलिकति लेखिदिने है। त्यसपछि रिफरेन्स टूमा पनि त्यसै गरी लेख्ने। अब पार्ट वान डीको फर एचआर अफिसर ओन्ली, यो चाहिँ एचआर अफिसरले भर्नुहुन्छ, यो हामीले भर्ने कुरा होइन, छोडिदिनु होला। त्यसपछि हामी अर्को सेक्सनमा जान्छौँ पार्ट टूमा। पार्ट टूमा expand all boxes below is necessary अनुसार तपाईँले बक्सलाई एड गर्न सक्नुहुन्छ भनेको छ। इम्प्लोइमेन्ट हिस्ट्री भनेको छ, तपाईँले काम गर्नुभएको छ भने भर्खरै काम गरेको, गर्दै गरेको अथवा छोडेको अर्गनाइजेसनबाट सुरु गर्ने, अर्गनाइजेसनको नाम, त्यहाँ के पोजिसन थियो, जब तपाईँको रेस्पोन्सिबिलिटी के के थियो अलिकति बुलेटमा लेख्ने र कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो भनेर लेख्ने। त्यो बाहेक अरू एक्सपिरियन्स छ भने यहाँ लेख्दै जाने है। त्यसपछि अर्को भनेको तपाईँको क्वालिफिकेसनको कुरा लेख्ने, हायर डिग्रीबाट लेख्ने भनेको छ। मानौ तपाईँसँग मास्टर्स छ भने मास्टर्स, अनि इन्स्टिच्युट र युनिभर्सिटीको नाम लेख्ने, मार्क कति आएको थियो, मार्क अथवा जिपिए र त्यसमा तपाईँको के सब्जेक्ट थियो त्यहाँ लेख्ने, त्यसपछि ब्याचलरको, प्लस टूको, एसएलसीको लेख्ने, अन्य टेक्निकल कुराहरू छन् भने चाहिँ तलपट्टि लेख्ने होला होइन। टेक्निकल क्वालिफिकेसनहरू जस्तै तपाईँको चाहिँ नि ड्राइभिङ छ, आइटीसँग सम्बन्धित छुट्टै नलेज छ, हस्पिटालिटी अन्य कुराहरू छन् भने यहाँ चाहिँ लेख्ने भनेको छ। तपाईँको यो टेक्निकल क्वालिफिकेसनको नाम लेख्ने, कहाँबाट त्यो लिनुभएको, इन्स्टिच्युट र कलेजको नाम लेख्ने, त्यहाँ मार्क र जिपिए लेख्ने, अन्य कुराहरू यतापट्टि लेखिदिने है। त्यसपछि अर्को भनेको स्टेटमेन्ट अफ सुटेबल, तपाईँ किन यो पोजिसनमा अप्लाई गर्न बेस्ट क्यान्डिडेट हो, तपाईँसँग के खालको त्यस्तो कुराकानीहरू स्किल्सहरू छ भन्ने कुरालाई आधार मानेर इङ्ग्लिसमा 200 शब्दमा लेख्ने भनेको छ। 200 भन्दा कम पनि नलेख्ने, बढी पनि नलेख्ने भनेर भनेको छ। त्यो भनेको एउटा मोटिभेसन लेटर लेख्नुहोस् भनेको। यो सबै कुराहरू लेखिसके पछाडि के गर्ने त, यसलाई सेभ गर्ने र तपाईँले यो इमेल ठेगाना यहाँ राखिदिएकै छ, bgnchnhiring hiring@mod.gov.np.uk मा यो इमेलमा तपाईँले डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। अब यसमा अर्को पनि पोजिसन छ, म त्यो कुरा सेयर गर्छु। त्यसमा अप्लाई गर्ने तरिका र भ्याकेन्सी फरक छ। अर्को पोजिसन के हो भन्नुहुन्छ भने यो चाहिँ सरी यो हरायो। अर्को पोजिसन अर्को भनेको यो गोर्खा वेलफेयर ट्रस्ट नेपालकै भ्याकेन्सी हो, गोर्खा वेलफेयरको यो चाहिँ। र यसलाई मेडिकल सेन्टर असिस्टेन्ट चाहिएको छ, यो एकजना, यो चाहिँ फुल टाइम धरानको लागि हो। यो चाहिँ 57,637 स्यालेरी छ, नोभेम्बर 15 सम्म अप्लाई गर्न सकिन्छ। दुईटाको अप्लाई गर्ने तरिका फरक फरक छ होइन। अब क्वालिफिकेसन के चाहिन्छ त यसमा अप्लाई गर्नलाई भन्दाखेरि पिसिआर नर्सिङ, हेल्थ असिस्टेन्ट तपाईँको चाहिँ नि हुनु पर्यो, सिएमए, अनएमए, तपाईँकोसँग यो पिसिआर नर्सिङ र हेल्थ असिस्टेन्ट हुनुहुन्छ भने 1 वर्षको वर्क एक्सपिरियन्स भयो। तपाईँ यदि अनएमए पढ्नु भएको छ, सिएमए पढ्नु भएको छ भने 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहियो भनेको छ। सरी, अनि यो सम्बन्धित काउन्सिलमा चाहिँ रजिस्टर भएको हुनु पर्यो, इङ्ग्लिस नेपाली बेसिक कुरा जानेको हुनु पर्यो, आइटीको सब IT skill भनेको Word, Excel, PowerPoint, email, internet जानेको हुनु पर्यो भन्ने कुराहरू चाहिँ रहेको छ। अब यसले गर्ने कामहरू के के हो भन्ने सन्दर्भमा थाहा पाउनका लागि यहाँ यसले टच गरेर सक्नुहुन्छ। यो मेडिकल सेन्टर असिस्टेन्टको काम यहाँनिर छ, जब डिस्क्रिप्सन भन्ने ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अप्लाई गर्ने काम तपाईँले यसमा यसरी टच गर्नुहुन्छ। टच गरिसके पछाडि यहाँ फर्म छ, अप्लाई प्रोसिड यहाँ भनेको छ।
Scroll down and click on the click here to apply भनेको छ। पहिला हामीले यहाँ क्लिक गर भनेको छ। यसरी हामीले यहाँ यसरी क्लिक गऱ्यौँ। क्लिक गरिसके पछाडि एउटा यस्तो खालको चाहिँ नि यहाँ फर्म खुल्छ। यहाँले हेर्नु होला, ब्रिटिस गोर्खाको एउटा यो वेबसाइट खुल्छ। यसलाई राम्रोसँग यहाँले हेर्नु होला र फेरि यहाँ तलपट्टि यहाँ क्लिक here भनेको छ। यसरी क्लिक हियरमा टच गर्नु होला। क्लिक हियरमा टच गरिसके पछाडि यो भ्याकेन्सीको डिटेल कुरा यहाँ देखाउँछ होइन, देखाउँछ। यसलाई अलिकति म ठुलो बनाएर देखाउँछु। यो भ्याकेन्सी अहिले हामीले जे हेऱ्यौँ त्यसको डिटेल कुराकानी यहाँनिर रहेको छ। अब यसलाई हेरिसके पछाडि फेरि यहाँ तल आउनु होला र फेरि यहाँ पनि क्लिक here भनेको छ है, हेर्नु होला होइन। यो क्लिक here भनेको ठाउँमा जानु होला। यसले एउटा गुगल फर्म राखिदिएको जस्तो लाग्यो मलाई, हो गुगल फर्म छ यहाँ। अब तपाईँले यहाँनिर आफ्नो डिटेल कुराहरू भर्नुपर्छ है। एप्लिकेसन फर्म भनेको छ, तपाईँले मेडिकल सेन्टर असिस्टेन्ट को लागि हो र तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस लेख्नु होला। मैले यसलाई लेखेर नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि अब यहाँ तपाईँले के के कुराहरू माग्छ त्यो कुराहरू भर्ने, तपाईँको नाम लेख्ने भनेको छ, तपाईँको मिस्टर मिसेस के हो त्यहाँ लेख्ने। मानौँ मैले मिस्टर लेखेँ। त्यसपछि तपाईँको डेट अफ बर्थ लेख्ने यहाँबाट होइन, डेट अफ बर्थ लेख्ने। जस्तो मानौँ तपाईँ मेरो कहिलेको हो त भन्दाखेरि मैले चाहिँ डेमोको लागि मात्रै लेख्छु है यो। ल मेरो 1979मा म अक्टोबर कता गयो 14मा जन्मेँ भनेर मैले आफ्नो डेट लेखेँ। तपाईँको इथनिसिटीमा तपाईँले यहाँ टिक लगाउने, आफ्नो इथनिसिटी के हो भनेर। यदि यहाँ भएको भए तपाईँ अरूमा पर्नुहुन्छ भने अदर्समा टिक लगाउने। तपाईँको पर्मानेन्ट एड्रेस लेख्ने, मैले पोखरा लेखेँ, पोखरा 5 लेखेँ र तपाईँको प्रोभिन्स लेख्ने, गण्डकी भनेर लेखेँ मैले। त्यसपछि तपाईँको डिस्ट्रिक्ट लेख्ने, मैले कास्की भनेर लेख्ने। त्यसपछि तपाईँको temporary address if difference from the above, माथिको भन्दा फरक छ भन्ने लेख्ने, नभए परेन भनेको छ, तर चाहिँ लेख्न चाहिँ पर्यो होइन। जस्तो यहाँ चाहिँ प्रोभिन्स के भयो हाम्रो, गण्डकी नै भयो, अनि यहाँ डिस्ट्रिक्ट कास्की नै भयो, कास्की भयो। तपाईँको टेलिफोन मोबाइल नम्बर लेख्ने यहाँ, मेरो मोबाइल नम्बर लेखेँ मैले है, मेरो मोबाइल नम्बर लेखेँ मैले यहाँ। यो पनि नमान्न सक्छ है, यहाँ पनि मोबाइल नम्बर लेखिदिनुहोस् आफ्नो अथवा अर्को। तपाईँको दुईवटा मोबाइल नम्बर छ भने दुईवटा लेखिदिनुहोस्, दुईवटा मोबाइल नम्बर छैन भने तपाईँको आफ्नो बुवाको अथवा परिवारको कोही सदस्यको लेखिदिनुहोस्। अब यहाँ पनि यसले नमान्न सक्छ। KASKI Kaski भनेर लेखौँ। यति भनेको कास्की, यस्तो लेखौँ, PUKSARA Pokhara 5 KASKI Kaski भनेर लेखौँ। लेखिसके पछाडि सबै कुराहरू फेरि चेक गर्नु, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन। मेरो नाम भयो, मिस्टेक भयो, डेट अफ बर्थ भयो, इथनिसिटी भयो, मेरो पर्मानेन्ट एड्रेस भयो, पोखरा 5 मात्रै भनेर अलिक भएन कि जस्तो लाग्यो। KASKI Kaski भनेर लेखौँ यहाँ। त्यसपछि मेरो प्रोभिन्स भयो, मेरो डिस्ट्रिक्ट भयो, अनि यो टेम्पोररी एड्रेस भनेको छ। मैले सबै कुराहरू लेखेँ, फोन नम्बर राखेँ होइन। Do you have any kind of disability भनेको छ, नो भन्ने। तपाईँको छ भने यस लेख्ने, अनि अथवा भन्न चाहन्न भन्नु पनि रहेछ अप्सन, तपाईँले आफ्नो अनुसार लेख्ने। त्यसपछि if you have please, तपाईँ यदि छ भने कस्तो प्रकारको भनेर लेखिदिने। त्यसपछि तपाईँको citizenship number and please of and भनेको छ। मानौ मेरो चाहिँ 2346 7 हो, अनि मैले स्याङ्जाबाट लिएँ भने यसरी लेखिदिने यहाँ। त्यसपछि रिलेभेन्ट डकुमेन्टहरू भनेको छ, तपाईँको के के डकुमेन्ट मागेको छ। All your file updated should be in form as with each first size not extend 10 MB, 10 MB भन्दा बढीको हुनु भएन भनेको छ। एउटा कभर लेटर चाहिने रहेछ, यहाँ एउटा कभर लेटर बनाएर अट्याच गर्ने है। त्यसपछि अर्को सिभी चाहिने, तपाईँको सिभी बनाएर अट्याच गर्ने, अनि रिसेन्ट पासपोर्ट साइजको फोटो यहाँ अट्याच गर्ने। त्यसपछि तपाईँको सिटिजनसिप यहाँ अट्याच गर्ने, यो सेक्सनमा सिटिजनसिप अट्याच गर्ने। अनि are you any of your relevant, तपाईँको जिडब्लुटिएनमा गोर्खा ब्रिटिसमा कोही काम गर्नुभएको छ भनेर सोधेको छ, छ भने उहाँको फुल नाम, रिलेसनसिप लेख्ने। अब मेरो त कोही छैन, मैले नो भने। अनि रिलेसनसिप त्यहाँ नो भएपछि पनि नो लेख्ने, खाली ठाउँ राख्दाखेरि कहिलेकाहीँ यो सब्मिट नहुन सक्छ। अनि पोजिसन केही छ भने लेख्ने, नभए नो लेख्ने। यति गरेर हामी के गर्छौँ त, हामी यसरी नेक्स्टमा जान्छौँ होइन। ए अट्याच नगरिकन चाहिँ मानेन है यसले, अट्याच नै गर्नुपर्ने भयो। एकचोटि म गर्छु यसलाई।
मैले डेमोन्स्ट्रेसनको लागि मैले सबै कुरा अट्याच गरेँ, मेरो सिटिजनसिप, मेरो फोटो, मेरो कभर लेटर, बायोडाटा सबै कुराहरू अट्याच गरेँ र यसले मलाई हाम्रो यो 6 पेजको छ, हामी अहिले 2 पेजमा छौँ है। यसलाई मैले नेक्स्ट गरेँ, म त अब चाहिँ हुन्छ होला। यो भयो होइन, मेरो भइसकेको छ। अब हामी थर्ड पेजमा आयौँ। तपाईँको हायर डिग्री कति छ भनेको छ, मैले मास्टर्स लेखेँ, तपाईँले आफ्नो लेख्नु होला। त्यसपछि mention the degree you have achievement with at least field example minimum qualification of PCR nursing health assistant with at least 1 years relevant work experience at health care environment attend अथवा अनमे सिएमए छ भने 5 वर्षको वर्क एक्सपिरियन्स छ मेन्सन गर्नुहोस् भनेको छ। मैले चाहिँ यस भने अरू केही लेखिनँ है। अनि कलेज युनिभर्सिटी भनेको छ, मैले अरू केही लेखिनँ, मैले टियु लेखेँ। अनि इयर अफ कम्प्लिटेड भनेको छ, मैले यसलाई चाहिँ 2019 भने। अनि त्यो बाहेक अब एजुकेसन यहाँ प्लस टूको पनि एजुकेसन क्वालिफिकेसन 2 भनेको छ, त्यो बाहेक अर्को लेख भनेको रहेछ, मैले ब्याचलर्स लेखेँ है। अनि कलेज चाहिँ पृथ्वीनारायण क्याम्पस लेखेँ मैले, तपाईँहरूले आफ्नो लेख्नु होला। त्यसपछि इयर अफ कम्प्लिटेड लेखेँ मैले 2014 भनेर। त्यसपछि एजुकेसन 3मा लेख भन्यो, फेरि यहाँ चाहिँ प्लस 2 लेख्ने होला होइन, त्यसले त्यही मागेको छ, प्लस 2 लेख्ने होला। नभएको व्यक्तिले चाहिँ नो भन्ने है, जोसँग छ भएको सबै कुराहरू लेख्ने, नभएकोले चाहिँ नो भन्ने, कहिलेकाहीँ सबै कुरा आफूसँग हुँदैन। अनि मैले यहाँ चाहिँ टियु भन्ने सर्टकटमा अरू केही लेखिनँ र मैले 2009मा कम्प्लिट गरेको थिएँ, त्यही लेखेँ। त्यसपछि academic graduation relevant to the post, certification, transcript and other relevant document in a single PDF फर्मेटमा तपाईँले तपाईँको डकुमेन्ट चाहिँ अपलोड गर्नुहोस् भनेको छ। मान्नु यसरी अपलोड गर्नु पऱ्यो, अपलोड नगरी मान्दैन क्या। मैले यसलाई अपलोड गर्छु। मैले एउटा आफ्नो ट्रान्सक्रिप्ट चाहिँ अपलोड गरेँ। हामी पेज नम्बर 3मा छौँ, यसलाई मैले नेक्स्ट गरेँ। हामी अब 4मा पुग्छौँ। 4मा चाहिँ वर्क एक्सपिरियन्स मागेको रहेछ होइन। अब अहिले जहाँ तपाईँले काम गर्नु भएको छ उता अगाडि पनि अगाडि मागेको थिएन, ठिक छ। तपाईँको आफ्नो कुराहरू चाहिँ भर, मैले एक लेभलको कुराकानीहरू चाहिँ भरेँ यहाँ होइन, मेरो दुईवटा एक्सपिरियन्सहरू भरेँ, यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ डेमोको लागि, खासमा मैले अप्लाई गर्नुपर्ने चाहिँ होइन। यसमा यसलाई देखाउँछु है, तपाईँले पनि यसरी नै भर्नुहोला। यसमा चाहिँ मेरो मानव करेन्ट अहिले गर्दै रहेको, मैले त्यहाँ कम्पनीको नाम, एड्रेस, स्टार्ट डेट र इन्ड डेट अनि पोजिसन र त्यसको रोल के के थियो र किन छोड्नुभयो भन्ने कुरा लेखेँ। त्योभन्दा अगाडिमा मैले नो नो लेखेँ, किन भन्दा मलाई चाहिँदैन नि त होइन, नो नो लेखेँ। तपाईँले हेर्नु होला त्यहाँ एक्सपिरियन्स 2 3 भन्दैछ, 3टासम्म रहेको छ। सबै कुराहरू भर्नु होला अनि तपाईँको डकुमेन्ट राख्नु होला भनेको छ। मैले राखेँ र नेक्स्ट गरेँ। माथि कि खाली ठाउँ छ, मान्छ कि मान्दैन हेरौँ, मान्यो। त्यसपछि तपाईँको रिफरेन्स राख्ने दुईजना व्यक्तिहरूको रिफरेन्स राख्नु पर्यो है, रिफरेन्स राख्नु होला। मैले अहिलेको लागि चाहिँ केही पनि लेखिनँ है, मात्रै नो लेखेँ। रिफरेन्स राख्ने व्यक्तिको नाम लेख्नु होला, यहाँ पोजिसन लेख्नु होला, अनि उहाँले काम गर्ने अफिसको नाम लेख्नु होला। तपाईँ अनुभवी हुनुहुन्छ भने तपाईँको लाइन सुपरभाइजरको लेख्नु होला, यदि अनुभव छैन भने तपाईँको कलेजको टिचर, लेक्चर, प्रोफेसरको लेख्नु होला भनेको छ। मैले केही पनि लेख्ने, सबै नो मात्रै लेखेँ, मलाई आवश्यक कुरा होइन, यसलाई देखाउनको लागि मात्रै हो है त। मैले यसलाई पनि नो लेखेँ। हजुरहरूले बुझ्नु भएको छ रिफरेन्स अनिवार्य चाहिन्छ होइन। फेरि पनि गरेँ, तपाईँले जहाँ काम गर्नु भएको छ आफ्नो लाइन सुपरभाइजरको, हाकिमको, यदि अनुभव छैन भने तपाईँको कलेजको लेक्चर, टिचर, लेक्चर, प्रोफेसर, टिचरहरूको राख्ने। मैले चाहिँ नो भने, किनभने त्यसलाई देखाउनुको लागि मात्रै। पहिलेमा तपाईँले नाम लेख्ने, कसको नाम राख्न चाहनुहुन्छ, अनि उहाँको पोजिसन र पोजिसन लेख्ने, अनि उहाँले काम गर्ने अर्गनाइजेसनको नाम लेख्ने, उहाँको कुन डिपार्टमेन्ट हो, जस्तै मानव फाइनेन्स अथवा प्रोग्राम अथवा के हो त्यो लेख्ने, अनि इमेल एड्रेस लेख्ने, कन्ट्याक्ट नम्बर लेख्ने, अनि रिफरेन्स 2मा पनि त्यसै गरी लेख्ने। मैले चाहिँ नो भनेको छु है। हामी अहिले पेज 5मा छौँ, यसलाई हामी फेरि के गर्ने, नेक्स्ट गर्छौँ। यो चाहिँ इमेल हुनुपर्छ भनेर यसले मानेन कि, यसलाई थाहा छ नि त, सिस्टमले मानेन। यसलाई मैले इमेल राखेँ यहाँ, म कपी गर्छु, यसमा पनि म राखिदिन्छु इमेल, यो डेमोको लागि हो है। र यसलाई मैले फेरि के गरेँ, नेक्स्ट गरेँ।
नेक्स्ट गरेपछि हामी लगभग अब अन्तिम पेजमा छौँ, जसमा लिस्ट एनी एडिसनल स्किल्सहरू केही छ भने लेख्नुहोस् भनेको छ। आइडेन्टिफाई there the information, यो सबै कुराहरू ठिक छ, मैले पढेँ, मलाई थाहा छ भन्नु पऱ्यो, यहाँ टिक लाउनु पऱ्यो। अनि ओन्ली सर्टलिस्टेड क्यान्डिडेटको लागि मात्रै बोलाइन्छ भनेको छ। अनि send me a copy of response भनेर तपाईँले यसरी टिक लाउनु पऱ्यो। अनि यसलाई चाहिँ के गर्नु पऱ्यो, सबमिट गर्नु पऱ्यो। मैले सबमिट गर्नु परेन किन भन्दा मलाई चाहिने होइन, होइन। यदि भरेको कुरा बिग्रियो कि जस्तो लाग्यो तपाईँ ब्याकमा गएर हेरेर चेक गर्दै भर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै भिडियो लामो भयो तैपनि अलि हेरिदिनु भएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।